नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ। उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ र उहाँ पूर्व मन्त्री। उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, उहाँ एउटा जनजाति वर्ग, विभिन्न जाति जनजातिका कुरा गर्छन् नि, क्षेत्री ब्राह्मण विभिन्न वैश्य शूद्र यसरी कुरा गर्दा गुरुङ भएको नाताले उहाँ एउटा जनजाति वर्गको एउटा अगुवा पनि। अहिले जसरी संविधान जारी गर्ने कुरा भइरहेको छ, कुनै अन्यथा भएन भने भदौ मसान्तर धेरै टाढा गयो भने असोज पहिलो सातासम्ममा संविधान जारी हुन्छ भनेर शासक पक्षहरू भन्छन्, कतिपय विश्लेषकहरू पनि भन्छन्। तर परिस्थिति अहिले त्यस्तो नभएको हुनाले यो चाहिँ गफगाफ हो तर हुँदैन भन्ने दृष्टिकोण पनि राख्नेछन्। र यो अवस्थामा संविधान जारी हुनु पूर्व मस्यौदा ल्याइएपछि हिजो गृहमन्त्रीको भनाइलाई कोट गर्दाखेरि लगभग 29 जना मानिस, 29 जनाको ज्यान गएको छ र यस क्रममा सयौँ मानिस घाइते भएका छन्। र जसरी संविधान जारी गर्ने प्रयत्न हुँदैछ त्यसको खिलाफमा मधेसी, जनजाति, हिन्दूवादी, परम्परागत शक्ति, ए माओवादीको कतिपय पक्ष, एमाले भित्र पनि असन्तुष्टि देखिएको र काङ्ग्रेसमा पनि थेग्न सकिने हो कि होइन भन्ने त्रास भएको यस्तो बीचमा संविधान जारी हुने प्रयत्न हुँदैछ। के त त्यो जारी हुने संविधान थेग्न सकिने अवस्थामा रहला लगायतका विषयमा केन्द्रित रहेर म कुराकानी गर्दैछु। सर्वप्रथम उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
साँच्चै संविधान जारी हुने नै हो?
जारी गर्नुपर्छ।
अनि मैले अलिकति पृष्ठभूमि बताएँ नि, त्यो संविधान जारी हुँदाखेरि त्यसलाई च्यालेन्ज गर्ने तागतहरू ओभरग्राउन्ड भएका छन् कि अहिले मधेसी, जनजाति, आदिवासी भन्ने अर्को फेरि एउटा लवज प्रयोग हुन्छ, त्यस्तै हिन्दूवादका कुरा गर्नेहरू छन्, परम्परागत पुराना शक्ति छन्, काङ्ग्रेसभित्रैको कतिपय असन्तुष्टि छ, एमाले भित्रै पनि त्यस्तो असन्तुष्टि देखियो, ए माओवादी छिया छिया हुने अवस्थामा त्यो खतरातर्फ उन्मुख छ, पुरानो अर्को माओवादी छ, मोहन वैद्यजीको माओवादी, विप्लव लगायत तमाम यस्ता पक्षहरू छन् जो तीव्र आक्रोश जनाइरहेका छन्।
हजुर।
29 जनाको त ज्यान गइसक्यो र यो यसो स्थिति हेर्दा कस्तो देखिन्छ भने यत्रो हताहत भइसक्यो तर नेतृत्व पङ्क्ति मुसु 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 हाँसेर बसिया छ। त्यो 29 जनाको ज्यान गएकोमा त्यति फिल भए जस्तो बुझिँदैन मैले यसो हेर्दाखेरि। थेग्न सकिन्छ त?
पहिलो कुरो त तपाईँले एकदम भयावह चित्रण चाहिँ गर्नुभएको छ होइन।
होइन, देखिएको तस्बिरलाई मैले भनिरह हो।
फलाना फलाना शक्ति होइन, फलाना शक्ति फलाना शक्ति फलाना शक्ति। अब टाउको गन्दै जाने हो भने त सङ्ख्या गन्दै जाने, पार्टीको सङ्ख्या गन्दै जाने हो भने त धेरै नै पुग्छ, पुग्ला होइन। तर मुलुकको राजनीतिक शक्ति सन्तुलनको हिसाबले भन्दाखेरि तपाईँले भने जस्तो भयावह स्थिति चाहिँ होइन। हामीले हेर्ने भने त फाटा चाहिँ खलिहानमा कसले के गरेको छ होइन, अब चाहिँ के अरे जङ्गलको गोरेटोमा कसले के गरेको छ, करेसाबारीमा कसले के गरेको छ भन्ने कुरा होइन। हामीले हेर्ने भनेको संविधान सभाभित्रको कुरा हो, मूलत संविधान बनाउने कुरा। किनभने संविधान बनाउने कुरा जङ्गलबाट नै होइन रहेछ भन्ने कुरो नै हामीले देखिसक्यौँ, भोगिसकेका कुरा हो, अनुभूत गरिसकेका कुरा हो होइन। अब सडकबाट पनि संविधान बनाउने कुरा होइन भन्ने कुरो बुझिसक्यो। त्यस कारणले नेपाली जनताले चाहिँ संविधान सभाबाट संविधान बनाउनुपर्छ भनेर संविधान सभाको चुनाव गरेको हो, संविधान सभामा पठाएको मान्नेहरूलाई होइन। त्यस हिसाबले हेर्दाखेरि शक्ति सन्तुलनको हिसाबले मुलुकका प्रमुख राजनीतिक शक्तिहरू संविधान सभाबाट संविधान जारी गर्नुपर्छ भन्ने कुरामा आफ्ना धेरै ल्याप्सेसहरूको बावजुद पनि, धेरै समस्याहरूको बावजुद पनि उनीहरूले जे जे चाहिँ प्रक्रियाहरू अपनाएर जे जे चाहिँ कुराहरू चाहिँ अलिकति एकदमै चाहिँ फ्लेक्जिबल भएर भन्छु म त, एकोमोडेट भएर जुन उनीहरूले काम गर्न खोजिरहेछ, संविधान त आउँछ। हेर्नुहोस्,
तर यसो हेर्दा नि त्यो 47को जो संविधान जारी भएको थियो त्यस बेला काङ्ग्रेस एमाले आलोचनात्मक समर्थन, तत्कालीन माले भन्नुहोस् पछि एमाले आलोचनात्मक समर्थन गरेका थियो। अरू सारा तागतले त्यो संविधान उत्कृष्ट बनाएको थियो। एउटा सानो एउटा बिउ जनमोर्चाले चाहिँ त्यसमा विरोध आपत्ति जनाएको थियो। त्यो संविधान लामो समय चल्न सकेन। अहिले यत्रो मैले जो अलिकति व्याख्या गरेँ, जो मानिसहरूको जुन तागतको कुरा गरेँ, त्यो सारा पक्ष असन्तुष्ट छ। त्यस्तो अवस्थामा थेग्न सकिएला त भन्न खोजेँ कि मैले चाहिँ।
थेग्न सकिन्छ, थेग्न नसकिने कुन कुरा छ र? समस्याहरू पक्कै छन्, जरुर छन् होइन, समाधान गर्नुपर्ने विषयहरू पनि धेरै छन्। तर हाम्रो चाहिँ 47 सालको संविधानको जब जुन बेला तपाईँले कुरा गर्नुभयो नि, 47 सालको संविधान ल्याउन धेरै सजिलो पनि थियो। त्यस बेलाका कम्युनिस्टहरू सबैले चाहिँ कार्यनीतिक रूपमा त्यो संविधानको समर्थन गरेका थिए, कतिले विरोध गरेका थिए। त्यसपछिको चाहिँ के अरे पार्टीहरूको जुन यो मुलुकमा जुन खालको अस्थिरता पैदा भयो, पार्टीहरूले ठिक ढङ्गले चाहिँ सुशासन सञ्चालन गर्न सकेन आदिले गर्दाखेरि अनि पार्टीहरू विभाजित भए। त्यसले गर्दाखेरि माओवादीलाई चाहिँ एउटा ग्राउन्ड चाहिँ दिया हो होइन। त्यो किनभने त्यो चाहिँ सशस्त्र युद्धबाट जनयुद्धबाट चाहिँ मुलुकमा आमूल परिवर्तन हुन्छ भने एउटा ठुलो सेक्सन नेपाली चाहिँ के अरे समाजमा सधैँ थियो नि त। त्यो सेक्सनलाई त त्यो कुराले त पुगेको थिएन, एकपल्ट प्र्याक्टिकल भएर हेर्नु थियो उनीहरूले होइन, त्यो हेरेर पनि आइसकेको स्थिति हो। त्यस कारणले र अरू त्यतिखेरको चाहिँ संविधानमा त एउटा निरङ्कुश राजतन्त्रात्मक शासन प्रणालीलाई बहुदलको एउटा चाहिँ रूपमा चाहिँ ढालेर ल्याउने कुरो त एक महिनाको कुरा थियो नि। राजासँग सामान्य सम्झौता गरेर ल्याउने कुरो त सामान्य थियो। अहिले त हामी युगै परिवर्तन भयो भनेका छौँ होइन। सामन्तवाद अन्त्य भयो, पुँजीवाद आइसक्यो भनेका छौँ, राजतन्त्र समाप्त भयो, गणतन्त्र आइसक्यो भनेका छौँ, एकात्मक ढाँचाको राज्य सङ्घात्मक लैजाने भनेका छौँ, केन्द्रीकृत शासन प्रणाली सङ्घात्मक शासन प्रणालीमा लैजाने भनेका छौँ। त्यसैले अहिलेको चाहिँ संविधान निर्माणको जुन सार कुराहरू छ, अन्तर्यहरू छ नि, त्यो असाध्यै महत्त्वपूर्ण। त्यसमा दुईवटा मूलभूत पाटा छन्। एउटा चाहिँ राजनीतिक प्रणालीको विषय, राजनीतिक प्रणालीको चाहिँ कुरा मात्रै चाहिँ गरेको हो, संवैधानिक राजतन्त्र फालेर हामी चाहिँ साँचो अर्थमा चाहिँ एब्सोल्युट चाहिँ गणतन्त्रतर्फ चाहिँ जाने मात्रै विषय भएको भए यो यति विषय गाह्रो हुने थिएन। 64 सालमा संविधान सभाको निर्वाचन भएको थियो, 69 68 69मा चाहिँ यो संविधान सजिलै आइसकेको हुन्थ्यो। तर यहाँ सबभन्दा चाहिँ धेरै मान्छे भ्रममा परेको, धेरैले नबुझेको, कतिले सङ्घीयता भनेको चाहिँ जादुको छडी हो भन्ने कुरो बुझेको, मेरो चाहिँ लाइफ लाइन भन्छ नि, मेरो लाइफ लाइनै त्यहाँ छ, सङ्घीयतामा छ भनेर बुझेको, यी यावत चाहिँ खालको चाहिँ समस्याहरूले गर्दाखेरि चाहिँ अहिले हाम्रो कतिपय चाहिँ लो यो चाहिँ यसपटकको संविधान सभामा चाहिँ केही न केही मेरो संविधानमा चाहिँ मेरो केही कुरो सम्बोधन भएन भने अब जुगानुजुग चाहिँ के अरे हजारौँ वर्ष मेरो चाहिँ केही कुरा नहुने कि भन्ने ढङ्गले पनि बुझिएको छ, त्यही ढङ्गले पनि लागिरहेको देखिन्छ होइन।
होइन, भोलि संविधानमा परिवर्तन गर्न त दुई तिहाई बहुमत चाहिन्छ नि त, त्यो त समस्या हुँदै भयो नि त, फ्लेक्सिबल भए पनि।
र सुन्नु सुन्नु न, त्यो त तर एउटा कुरा त के साँचो हो भनेदेखि नेपालको मूलधारका राजनीतिक दलहरूले अब माओवादीको त्योभन्दा अरू ठाउँ छ भन्ने लाग्दैन, भन्न सकेको छैन उनीहरूले, आउने ठाउँ त्यहीँ हो। अब एमाले चाहिँ एउटा चाहिँ तपाईँको सङ्कटको ढोका चाहिँ के राखेको थियो भने अस्तिसम्म हामी शान्तिपूर्ण ढङ्गले अधिकतम रूपमा चल्ने प्रयत्न गर्ने हो होइन। यो सामाजिक आर्थिक रूपान्तरणका कुरा माध्यम चाहिँ हाम्रो शान्तिपूर्ण ढङ्गले हामी अहिले लाग्ने हो। कहीँ कतै अवरोध सिर्जना गऱ्यो भने हाम्रो चाहिँ हिंसात्मक सङ्घर्षको ढोका त खुलै छ नि, सङ्कटकालीन ढोका त खुलै छ नि भने अब त्यो त्यो च्याप्टर पनि हामीले क्लोज गरिदियो नि त। नेपालमा अब जति चाहिँ परिवर्तन हुन्छ, जति हामी सामाजिक आर्थिक रूपान्तरको आर्थिक समृद्धिको कुरा गर्छौँ त्यो शान्तिपूर्ण सङ्घर्षको माध्यमबाटै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो शान्तिपूर्ण ढङ्गले संसदकै या चाहिँ तपाईँको व्यवस्थाको संसदकै माध्यमबाट चाहिँ मुलुकमा परिवर्तन खोज्ने शक्तिहरूको चाहिँ यत्रो ठुलो चाहिँ माहौल भएको बेलामा यो सानोतिनो हिंसात्मक ढङ्गले अब चाहिँ बाटो चाहिँ लागेर मुलुकमा परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले तपाईँले भन्नुभएको जस्तो अहिले पक्कै पनि गाह्रो के कुरा छ भनेदेखि सङ्घीयताको बारेमा धेरै चाहिँ सङ्घीयतालाई नरुचाउनेहरूले भन्छु मैले, यो सारा यो परिस्थितिको सिर्जना गरे हो कि हुँदो नहुँदो कुरो गरिदियो नि त। थोरै प्रदेश भनौँ अलि धेरैमा जानुपर्ने स्थिति आउँछ होइन, अनि चल्दै चल्दैन भन्यो अब चलाउनु पर्ने स्थितिमा आइसकेको छ। त्यस कारणले यो त्यो हामीले हिजो रोपेको धतुरोको चाहिँ फल अहिले हामी पाउँदैछौँ कि। त्यस कारणले सङ्घीयताको बारेमा यसरी चाहिँ अब सङ्घीयता कसरी हाम्रो चाहिँ सङ्घहरूमा चाहिँ कसरी चाहिँ जाने, हामी त्यसलाई कसरी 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 बनाउने, अनि त्यसको पनि तपाईँको प्रतिफल हामी भोग्दैछौँ।
अर्थात् हिजोको दिनमा त्यो गल्ती भयो, नेतृत्वले त्यो फिल गरेको छ।
स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्छ बेग्लै कुरा हो, तर सङ्घीयता भने त मूलभूत रूपमा त्यसको सिद्धान्त एउटै हो नि। साझा मुद्दाहरूमा चाहिँ सबै चाहिँ तपाईँको क्षेत्रका सबै प्रदेशको सबै चाहिँ तपाईँको समुदायका मान्छेहरूले चाहिँ तपाईँको सामेल भएर सामेलीपूर्ण भन्छौँ हामी कहिले कहिले होइन, कहिले कहिले हामीले समानुपातिक सहभागिता पनि भन्छौँ होला, समावेशी सहभागिता भन्छौँ होला। त्यसका माध्यमबाट चाहिँ साझा चाहिँ समस्याहरू समाधान गर्ने, मतलब पावर सेयरिङबाट, power sharing in the center and autonomy to the regional level भने हो नि त। जनतालाई क्षेत्रगत रूपमा या त्यहाँको डिस्टिङटिभ क्यारेक्टरहरू हेरेर त्यसलाई तल्लो चाहिँ तहमा चाहिँ उसलाई सुशासन गर्नको लागि, शासन चलाउनको लागि, त्यहाँको समृद्धिको लागि चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ चाहिने स्वायत्तता चाहिँ दिने, त्यो कुनै माथि चाहिँबाट चाहिँ अङ्कुश लगाएर राखिएको विकेन्द्रीकरण होइन, संवैधानिक रूपमा अधिकार प्राप्त भएको उनीहरूले त्यस्तो स्वायत्तता उनीहरूले उपभोग गर्न पाउँछन्, सुशासन उपभोग गर्न पाउँछन्।
र बाँकी चाहिँ सबै चाहिँ मूलभूत समस्याहरू जस्तो राष्ट्रका समस्या छन्, जस्तो गरिबी निवारणको समस्या होला, आर्थिक समृद्धिको समस्या होला, कुनै मुलुकसँग चाहिँ सन्धि सम्झौताको समस्या होला, नोट निष्कासनको कुरा होला, सेना परिचालनको कुरा होला, यी त साझा मुद्दा हुन् नि त, निरक्षरता उन्मूलन गर्ने कुरा होला। यी साक्षरता, यी चाहिँ मूलभूत चाहिँ साझा समस्याहरूको बारेमा हामी सबै प्रदेशका मान्छेहरू मिलेर सबै के समुदाय पनि भन्छौँ अहिले हामी होइन, समुदायका चाहिँ जो जो चाहिँ हामी चाहिँ हिजो बहिष्करणमा परेका छ भनेका छौँ, सबै मिलेर त्यसको चाहिँ साझा समस्याको साझा रूपले प्रतिवाद गर्ने, त्यसको चाहिँ समस्या समाधान गर्ने, बाँकी कुराबाट यो होइन, यो सेन्समा हो त्यो यही सेन्स होइन,
त्यो त भन्ने हो नि, त्यो त किनभने नेताले शासकले भन्ने हो, तर गर्ने त काम केही भएन नि त। किनभने यो परिवर्तन भएको 10 वर्ष, 62-63 देखि अहिलेसम्म भन्दा 10 वर्ष भएछ, तर जनता र मुलुकलाई चाहिँ भयो के बताउनुहोस् त प्लिज।
यही होइन, यही सेन्समा मैले यही चाहिँ टुङ्ग्याउनै पाएको छैन। मैले टुङ्ग्याउनै नपाएको, के भन्दाखेरि यो कुरामा साँच्चै नै चाहिँ दिलैदेखि चाहिँ तपाईँको आत्मसात गरेर मुलुकलाई यसरी चलाउन त भन्ने चाहिँ नेतृत्वको अभावै हो नेपालमा। ल
अनि त्यस्तो नेतृत्वको पछि लाग्ने तपाईँ जस्तो जाने बुझेको मान्छे,
होइन, भगै त खोजेको चाहिँ सबै दुनियाँमा तपाईँले चाहिँ चाहेको जस्तो खोजेको कुरा सबै पाइन्छ, देखेको जति सबै पाइन्छ, तपाईँले कल्पना गरेको चिज जति सबै पाउन सक्नुहुन्छ। अनि त्यो पाएन भने मेरो जीवनै निरर्थक भयो भने चाहिँ हामी मृत्युवरण गर्न सक्छौँ?
तर प्रयास त गर्नु पर्यो नि त सर, प्रयास
कदापि सक्दैनौँ। सकेसम्म चाहिँ त्यो सबै चिज प्राप्त गर्नुको लागि लाग्ने हो। त्यो प्राप्त नहुने स्थितिमा त भएको चिजलाई नै तपाईँको चाहिँ सम्हालेर चाहिँ त्यसलाई बलियो बनाएर राम्रो बनाएर जाने हो नि त। अहिले हामी त्यो स्टेजमा छौँ हामी अहिले।
बाध्यात्मक। ठिक भन्नुभयो तपाईँले, ठिकै भन्नुभयो। तपाईँ एउटा बताइदिनुहोस् त, तपाईँ गुरुङ जातिको मानिस कि यहाँ आफूलाई जनजाति भन्नेहरू, विभिन्न आदिवासी बताउनेहरू, अहिले जो शासक पक्ष छ नि तपाईँको पार्टी नेकपा एमाले, काङ्ग्रेस जो गतिविधि गरिरहेछ, जुन प्रिन्सिपलमा अडेर अघि बढिरहेछ, यस उप तीव्र आक्रोश जनाइरहेछन्। यो पूर्ण रूपले यो सामन्ती चरित्रको पार्टी, यसले मुलुक र वास्तवमा नेपाली जनताको हित गर्दैन भन्ने उनीहरूको त्यस्तो खालको आक्रोश जन्ने अभिव्यक्ति सुनिन्छ। तपाईँ चाहिँ फेरि यही पार्टीको नेता हुनुहुन्छ।
हजुर होइन, यस्तो छ व्यवहारमा हामी एउटा मानिसको साइकोलोजी के हुन्छ, मान्छेको साइकोलोजी भनेदेखि तपाईँको विरुद्धमा लागिरहेको छु म, मेरो आधा जीवन तपाईँको विरुद्धमा लागेर चाहिँ तपाईँको सामन्ती हैकम थिचोमिचोको विरुद्धमा लागेर चाहिँ मेरो चाहिँ यो ठाउँमा आइपुगेछु भन्ने त्यो मान्छेमा चाहिँ त्यो जुन सामन्तवादको विरुद्धमा ऊ लडेर ऊ चाहिँ लोकतन्त्रवादी बनेर चाहिँ लडेको छ, त्यो सामन्तको कतिपय कुरा पनि उसले चाहिँ तपाईँको चाहिँ बिस्तारै उसँग चाहिँ सर्छ अरे क्या। कतै कतै त्यस्तो भयो होला। यो त किन यो लामो प्रोसेसबाट चाहिँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ रिफाइन हुँदै जाने कुरा हो। कल्चरल्ली या चाहिँ तपाईँको अब ट्रेडिसनको हिसाबले पनि हामीले चाहेको जस्तो साढे एकदमै अच्छा खासा चाहिँ के अरे त्यस्तो सबै कुराले चाहिँ मुक्त होइन, कुनै चाहिँ मुखियापन नदेखिने, जिम्मेवारीपन नदेखिने कुरा होइन कल्पना गर्छौँ भने त्यो सायद चाहिँ 100% साँचो नहुनसक्छ। त्यो ठाउँमा अहिले हामी छौँ। केही न केही हाम्रो पनि त्यो लिगेसीबाट हामी चाहिँ लामो कालसम्म चाहिँ लडेर आएको हुनाले राजतन्त्रको विरुद्धमा लड्यौँ, नोकरशाही तन्त्रको विरुद्धमा लड्यौँ, कता कता त्यो चाहिँ रिफ्लेक्सन कहिले कहिले देखिन्छ भन्ने कुरा चाहिँ त हामी सबैले भोगेकै कुरा हो नि। तर यसको अर्थ चाहिँ हाम्रो नेताहरू लोकतन्त्रवादी भएन, हाम्रो नेताहरू के अरे गणतन्त्रवादी भएन भन्ने कुरा त साँचो होइन।
तपाईँले चाहिँ कुनै न कुनै रूपमा समर्पण गरे, सरेन्डर भन्छ नि अङ्ग्रेजीमा, त्यो गरे हो?
अरे सरेन्डर गरे भने त सकिएन बाबा भनेर हठाडाएर चाहिँ हिँड्ने कुरा हो नि। पृथ्वी सुब्बा गुरुङले कहिले षड्यन्त्र गरेको छ? म हिजो चाहिँ तपाईँको चाहिँ मैले कगस बनाएर चाहिँ के लाग्दाखेरि मैले आज पनि आजका साथीहरूलाई भनेको, हिजो पृथ्वी सुब्बा गुरुङले चाहिँ कगस बनायो, तपाईँले सोच्यो त्यो कगस भनेको एमालेको विरोधी चाहिँ अभियान थियो, एमाले पृथ्वी सुब्बा गुरुङले नछडायो, उनीहरूले पृथ्वी सुब्बा गुरुङले आत्मसमर्पण गर्यो, या चाहिँ अरूलाई चाहिँ पठाएर चाहिँ आफू त्यहाँ चाहिँ अरू पद लिनलाई चाहिँ बस्यो भन्ने जुन खालको चाहिँ कुतर्कहरू मान्छेहरू गर्छन् त्यो नबुझ्ने कुरो। मैले भनेको छु के भने त्यो हरेक चाहिँ देशमा इभन अमेरिकामा पनि त हरेक कगसहरू बनाएको हुन्छ नि, आफ्नो आफ्नो इन्ट्रेस्ट ग्रुपहरू चाहिँ बनाएर चाहिँ आफ्नो आफ्नो त्यो साझा इन्ट्रेस्टलाई कसरी चाहिँ तपाईँको चाहिँ त्यो पार्लियामेन्टबाट चाहिँ पास गराउने भन्ने कुरा चाहिँ अभियान चलाउँदैन, सन्दर्भ समूहहरू हुँदैनन्, हुन्छन् नि। नेपालमा त चाहिँ यस्तो चाहिँ हाउगुजी बनाइयो कि हेर्नुहोस्, स्पेक्ट्री भन्छ नि, यस्तो हाउगुजी हो कि बाफ्रे बाफ्रे बाफ्रे, यो कगस भनेको त यसले त दुनियाँलाई सकस पार्यो, नेताहरूको दिमागमा सकस भएको। हामीले चाहिँ सदियौँ देखेको चाहिँ उत्पीडनको विभेदको कुराहरू भनेको थियौँ। अबको यो युगिन चाहिँ के अरे जुन ठाउँमा चाहिँ हामी आइपुगेका छौँ, यो सबै कुरालाई सम्बोधन गर्ने ठाउँमा त्यो ठाउँमा चाहिँ पुर्याउनु पऱ्यो भनेर भनेन हो हामीले, होइन?
त्यो म्यानेज भयो त?
त्यो अनि त्यो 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 अरे
त्यो तपाईँको जो ककसको जो अगुवाई गर्नुभएको थियो त्यो सकियो अब?
म एउटाले भनेको कुरा चाहिँ सबै अहिले चाहिँ हुन्छ त, हुन सक्थ्यो त। मैले आफ्नो कुरा राख्यो नि, म सकिन्जेलसम्म ती सबै कुरा प्राप्त गर्न चाहन्थेँ नि, सकिएन, परिस्थितिले साथ दिएन भने के मैले पृथ्वी सुब्बा गुरुङ त के कुरा, उसको ककस हो, जनजाति ककस हो त के कुरा, त्यो मुलुकले नै संविधान पाएन, त्यो स्थितिमा बनेन, त्यतिखेरको ठुला पार्टी भनाउँदाहरूले चाहिँ दूरदर्शिता देखाएन हेर्नुहोस्। आज त्यसको प्रतिफल त भोग्दैछ नि पार्टीहरूले। यो नेतालाई नेता भनेर यो पार्टी भनेर मैले किन भन्नु पर्छ, तपाईँले बुझ्नुहुन्छ नि होइन? सरकारभन्दा संविधानभन्दा सरकार ठुलो देखे, संविधान सभा विघटन गरेर चाहिँ सरकारतिर लाग्यो, अनि त्यो चाहिँ तपाईँको चाहिँ मुखमा चाहिँ घाँटीमा अड्किएको चाहिँ तातो आलु जस्तो भयो। हामी सबै देखिरहेको छौँ नि। त्यस कारणले मैले त पार्टीमा प्रवेश गर्दाखेरि मैले भनेको थिएँ एउटा कुरो, तपाईँले भनेको कुरोसँग चाहिँ के होइन भनेदेखि अब अहिले चाहिँ धेरै छुचो नभएको चाहिँ हो।
त बाध्यात्मक अवस्थाको उपजको रूपमा तपाईँ आफूलाई प्रस्तुत भइरहनु भएको
जति जति सुन्नु न, कहाँ बाध्यात्मक, आफ्नो चाहिँ पार्टीभित्र जति राखेको छु त्यो यो बेला त दुनियाँले बोलिरहेको छ नि, मैले पनि बोल्न सक्थेँ नि होइन? तर मैले किन बोलेको छु, मैले पार्टीमा आफ्नो चाहिँ ठाउँमा बोलेको छु। मैले आफ्नो ठाउँमा मैले यति धेरै चर्को रूपमा चाहिँ राखेको छु।
त यो
भन्नुहुन्छ भने अहिले जो जो खालको चाहिँ ड्राफ्टहरू बन्दैछ यो ड्राफ्टमा म चाहिँ धेरै कुरामा चाहिँ म असहमत छु। तर मेरो असहमत एउटा व्यक्तिको असहमत, एउटा सानो समुदायको असहमत त एक ठाउँमा हो नि, एउटा कुरा हो नि। मुलुकले आज सबै चाहिँ तपाईँको 3 करोड जनताले खोजेको त कमसेकम केही नभने यो गणतन्त्रको संविधान आओस्, यो सङ्घीयता नामको चाहिँ संविधान चाहिँ आओस् होइन? यो चाहिँ तपाईँको चाहिँ के अरे राजतन्त्र जो हामी निषेध गरेर गणतन्त्रमा आएछौँ यसलाई चाहिँ कमसेकम सुदृढ गर्नुहोस्। 3-4वटा कुराहरू जो चाहिँ तपाईँले यो समावेशी लोकतन्त्रको चाहिँ अभ्यास सुरु हुन लाग्छ यसलाई चाहिँ कमसेकम संस्थागत गरौँ। यी कुराभित्र रहेर नै अरू चाहिँ कुराहरू फेरि भोलि चाहिँ हामीले के माग गर्न सक्छौँ। आज चाहिँ माग चाहिँ जनजातिको माग दिइएन, अब कहिले पनि दिन सकिन, हामी मुक्त भयौँ भनेर कसरी सोच्छौँ भने त्यो मूर्खता हो। किन भोलि कुनै दिन यो चाहिँ आज सम्बोधन नभएको कुरा त उठ्छ नि, सम्बोधन गर्दै जाने ठाउँ चाहिँ संविधान जारी भएपछि त्यो स्पेस रहन्छ, त्यो ढोका खुला रहन्छ भनेर चाहिँ हामी यो ठाउँमा आएका हो नि।
त्यो जो आफूलाई जनजातिको अगुवा बताइरहेका नेताहरू छन् नि अहिले विपक्षीमा विरोधमा छन् भन्नुहोस् न, त तिनीहरू चाहिँ के त्यसो भए मूर्ख भएर यो सब कुरा गरिरहेछन् कि या प्रायोजित छन् या कुनै उनको बाध्यात्मक अवस्था त्यस्तो भएको उपज मात्रै हो, त्यो नबुझेर हो
होइन, मूर्ख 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 मैले भन्न मिल्दैन नि। कतिपय सवालमा त हिजो उहाँहरूसँगै मै थिएँ, तर समयक्रम बदलियो।
भन्न मिल्दैन, तर हो भन्न खोज्नु भयो
सुन्नु न, होइन उहाँहरू मैसँग एउटै मुद्दा उठाएर हिँडे, मैले चाहिँ उनीहरू मूर्ख भन्न मिल्छ? त्यसो भने मै आफै मूर्ख हुन्छु नि। तर समय सन्दर्भले चाहिँ मैले के भने भनेदेखि पार्टीहरू बलिया नभइकन, लोकतन्त्रवादी पार्टीहरू बलिया नभइकन, गणतान्त्रिक पार्टीहरू चाहिँ बलियो नभइकन यी धेरै कुराहरू चाहिँ बलिया हुँदो रहेछ, त्यो सम्बोधन गर्न सकिँदो रहेछ भन्ने कुरो देखियो नि त, देखियो।
होइन। आस्था, विचार, आदर्श र जो सिद्धान्त भन्छ नि त्यो कुरा छोडेर चाहिँ समर्पण गरिसके त त्यो सिद्धि हो नि, अनि त्यो समाप्तै हुन्छ, अनि कसरी चल्छ र?
त्यस कारणले सुन्नुहोस्, म भन्छु नि, गलत कुरा हो। एमालेमा बस्ने मान्छेहरू कसैले कोही जनजातिले जनजातिको कुरै उठाएको छैन। एमाले के जनजातिको कुरा सब छोडिसक्यो, काङ्ग्रेसले सब छोडिसक्यो, ए माओवादीले सब छोडिसक्यो, यो होइन नि। अनि अशोक राईले मात्रै अझ त्यो कुरा गर्दै हुनुहुन्छ, गलत कुरा हो। बरु उहाँहरूले गलत गर्दै हुनुहुन्छ। पार्टी ठुलो बनाउने नाउँमा हिंताबोध भएर अनि आज चाहिँ जनजाति र मधेसीको एउटै पार्टी बनाउनु भएको छ उहाँहरूले। कि त भन्नु पऱ्यो एमाले काङ्ग्रेस र ए माओवादी जस्तै हामी एउटा चाहिँ राजनीतिक सिद्धान्तमा आधारित पार्टी बनाउँछु भन्नु पऱ्यो। एउटा समुदायको हितको लागि चाहिँ के अरे पार्टी खोल्छु भनेर भन्नेहरूले अनि जनजाति र मधेसीको मुद्दा कहाँनिर मिल्छ? एउटा मात्रै कुरामा मिल्छ, त्यो भने दुइटै सङ्घीयताको पक्षधर हो।
अब तपाईँको
एउटा चाहिँ रिजनल के अरे एटोनोमीको लागि सङ्घीयता खोजिरहेछ, अर्को एथनिक चाहिँ के अरे ल्याङ्ग्वेस्टिक अटोनोमीको लागि सङ्घर्ष के अरे उसले चाहिँ तपाईँको सङ्घीयता खोजिरहेछ। कुरो मिल्छ? एउटाले धेरै प्रदेश एउटाले धेरै प्रदेश बनायो भने मेरो हित हुन्छ भन्ने ठान्छ, अर्कोले थोरै प्रदेश बनायो भने मेरो हित हुन्छ भन्ने ठान्छ।
फ्युजन भन्छ, फ्युजन भन्ने भाषा प्रयोग हुन्छ नि
एउटा चाहिँ सकभर चाहिँ तपाईँको पहाडमा पनि मधेसमा पनि हिमालमा पनि सबै ठाउँमा चाहिँ पहिचान जन्ने चाहिँ के अरे सङ्घीयता मतलब प्रदेशहरू बनाऊ भन्ने ठान्छ भन्ने उद्देश्य राख्छ एउटाले होइन। अर्कोले के ठान्छ? अर्कोले त चाहिँ तपाईँको चाहिँ सिङ्गो चाहिँ एउटा भूगोललाई कसैले छुनै पाउँदैन भन्ने ठान्छ। मुद्दै एकदम एकदम चाहिँ इन्टायर डिफ्रेन्स छ नि। मैले उहाँहरूसँग हिजो चाहिँ कम्प्रोमाइज गरेर चाहिँ एउटा एलायन्समा चाहिँ भयो त कमसेकम यो ठुला राजनीतिक दलहरूलाई चाहिँ कमसेकम प्रेसर हाल्न सकिन्छ एउटा मुद्दामा कमसेकम।
त शङ्कास्पद प्रकृतिको एकीकरण भयो भन्न खोज्नु भयो तपाईँले।
एउटा चाहिँ सुन्नु न, एउटा चाहिँ उहाँहरू चाहिँ पनि सङ्घीयता पक्षपाती, हामी पनि सङ्घीयताको पक्षपाती। एउटा काठमाडौँबाट हिजो तराईलाई उहाँले जो चाहिँ तपाईँको क्षेत्रीय चाहिँ विभेदमा पऱ्यो भनेको छ, हामी पनि चाहिँ तपाईँको जातीय विभेदमा पऱ्यो, सांस्कृतिक विभेदमा पऱ्यो भनेका छौँ। विभेदमा पारिएका समूह हौँ हामी। यो समावेशी लोकतन्त्रको लागि हामी लडिरहेका हौँ भनेदेखि आफ्नो मुद्दा चाहिँ हुँदाहुँदै पनि यो साझा मुद्दाको लागि एक ठाउँ बसौँ त एकछिन भनेर गरे हो। त्यो त्यसको अर्थ चाहिँ तपाईँको चाहिँ कार्यकर्ता एकता एउटा कुरा हो होइन, सहकार्य एउटा कुरा हो, तर नीतिगत रूपमा चाहिँ विलय हुने कुरा अर्को कुरा हो। हेर्नुहोस्,
तपाईँको कुरा सुन्दा के बुझियो भने नि, मेरो बुझाइ हो है, म mistake, I may be wrong. Congress एउटा संस्थापन पक्ष है, काङ्ग्रेसको मूलधार, एमालेको मूलधार अथवा भन्नुहोस् त्यसको पनि संस्थापन पक्ष, र ए माओवादीको बाबुराम प्रचण्ड नारायण काजीजी संस्थापनै पक्ष। यिनीहरू यी पक्षलाई अब के कुन रूपमा व्याख्या गरौँ? योदेखि बाहेकका जो अरू पक्ष तागत विचार राख्ने मानिस छन् ती चाहिँ केही पनि होइनन् भन्ने अर्थ लाग्छ क्या तपाईँको कुराले।
मानिस
तिनको केही महत्त्व छैन, तिनले जे जे गर्छन् गर्छन्, हामी आफ्नो काम गर्दै जाउँ, आवश्यक परे भिड्ने हो भन्ने हिसाब देखियो क्या तपाईँको कुरा।
यो समयक्रमको कुरा हो। उहाँले त्यो सोच्नु भएको छैन, त्यो मूर्खता हो। उहाँले बुझ्नु के मात्रै पर्छ भनेदेखि आज जुन ढङ्गले चाहिँ उहाँहरू गइराख्नु भएको छ, पार्टीहरू गइराखेको छ होइन, त्यो आजको एउटा चाहिँ शक्ति सन्दर्भको स्थिति पनि हो। आन्तरिक रूपमा पनि पार्टीको इन्टरनल्ली पनि, इन्टर पार्टीको हिसाबले पनि होइन, पावर इक्वेसन जुन ढङ्गले चाहिँ आज चाहिँ डेभलप भएको छ त्यसको कारणले मात्रै हो। आज चाहिँ एमालेभित्र चाहिँ आदिवासी जनजातिको चाहिँ आवाज बुलन्द नभएको चाहिँ हो, हाई साउन्ड नभएको चाहिँ हो। यसको अर्थ नो साउन्ड भन्ने होइन। काङ्ग्रेसभित्र हाई साउन्ड नभएको हो, त्यो ओभरवेल्म भएर बाहिर पोखिन नसकेका हो, नसक्ने स्थितिमा पुगेका हो। तर यसको अर्थ त्यहाँभित्र जनजातिको चाहिँ मुद्दाहरू, दलितका चाहिँ महिलाका या चाहिँ तपाईँको चाहिँ मधेसीका कुनै मुद्दा छैनन् भन्ने होइन, होइन। ए माओवादीभित्र त आफ्नै चाहिँ ठुलो सङ्कटमै छँदैछ। अनि यस ढङ्गले बुझेर चाहिँ अब हामीले जित्यौँ जित्यौँ भनेर चाहिँ तपाईँको कसैलाई उन्माद हुन्छ भने त्यसको परिणाम चाहिँ भोलि भरिभोलि नै देखिन्छ। त्यस कारणले अहिले चाहिँ सबै चाहिँ तपाईँको चाहिँ सेन्ट्रल मुभमेन्टको पनि समर्थन गरेका, त्यो मुभमेन्टबाट चाहिँ समानुपातिक प्रतिनिधित्वको चाहिँ हैसियतले पार्टीहरूले ल्याएका मान्छेहरूको त दुईवटा दायित्व छ नि। एउटा आफ्नो समुदायको पनि केही न केही कुरा उसले बोल्नुपर्ने छ होइन। जुन समुदायको चाहिँ भनेर चाहिँ खस आर्य भनेरै ल्याइयो कति मान्छेलाई, आदिवासी जनजाति भनेरै ल्याइयो, दलितै भनेर ल्याइयो, महिलै भनेर ल्याइयो, मधेसी भनेर ल्याइयो भने, मुस्लिम भनेर ल्याइयो भने, मुस्लिमले मुस्लिमको बारेमा बोल्न पाउँछ भने कसैले चाहिँ तपाईँको चाहिँ ताल चलाउँछ मुखमा भने त्यो लोकतन्त्र हुन्छ। तर तिमी बोल्दै गर, तिम्रो समस्या राख्दै गर, अहिले हामी चाहिँ सबै मिलेर यतिको समाधान गर्दै लैजाउँ न त राष्ट्रको खातिर। हाम्रो सार्वभौम सत्तै गुम्न थालिसक्यो, हामीले ल्याएको चाहिँ गणतन्त्रै चाहिँ गुम्न थालिसक्यो, हामीले भने चाहिँ तपाईँको चाहिँ समावेशी सहभागितामूलक लोकतन्त्रै गुम्न थालिसकेको स्थितिमा यी अरू भनेका चाहिँ पछि मिलाउँदै लैजान सकिन्छ। अहिले मूलभूत रूपमा हामी टेकाउँ न। मान्छेको स्वभाव के हुँदो रहेछ भने घर चाहिँ छ, कोही मान्छे चाहिँ आँगनतिर बसिरहेको छैन, आँगनको ढुङ्गो मिलेर भनेर चाहिँ उसले आँगनको ढुङ्गोलाई ठुलो मान्दो रहेछ क्या, ढुङ्गो नमिलेको कुरा ठुलो देख्दो रहेछ। कोही पिँढीमा बस्यो भने पिँढीको खामो अलि मिले, खामो अलि मिलेन भने पिँढीको खामो मिलेन त्यस कारण यो घरै चाहिँदैन भन्ने पनि हुन्छ। त्यो मूर्खतापूर्ण कुरा भन्छु मैले।
होइन, काङ्ग्रेस एमाले र माओवादीको एउटा पक्ष बाहेकको अरू जो विचार राख्ने पक्षहरूको त कुरै सुन्ने कामै भएन नि त।
त्यस कारणले
अनि यसो हुँदा त भोलि जो सम्भावित जो विद्रोहका मानिस कुरा गर्छन् नि, किनभने राजनीतिमा हुन त शासनमा बसेको बेलामा त्यो विरोधीलाई एकदम कम आँकिन्छ, कमजोर देखिन्छ। हिजो जनमोर्चालाई पनि काङ्ग्रेसीहरूले त्यस्तै देखाएको थिए होइन, होइन त त्यस्तो अवस्था अनि थेग्न सकिएला त भन्न खोज्या नि।
त्यस्ता शासकहरू संसारमा कहीँ टिकेका छैन, त्यस्तो गल्ती गर्ने शासकहरू कहीँ टिकेका छैन, कहीँ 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 टिक्नु सक्दैन। त्यस्तो सोच्यायो भने त्यस्तो सोच्ने कुरा एउटा कुरा हो, इन्टेन्सन एउटा कुरा भयो होइन, एक्सिडेन्टल एउटा कुरा भयो कि समस्याले, परिस्थितिले, परिवेशले चाहिँ यो ठाउँमा ल्याइपुर्याउने एउटा कुरा हो, त्यो ठाउँ त्यो परिवेश अनुसार चल्ने कुरा एउटा कुरा हो भने इन्टेन्सनली मैले चाहिँ यसो गर्छु भन्ने कुरा अर्को हो। मलाई चाहिँ नेपालमा इन्टेन्सनली यसै गरिरहेको छ भन्ने लाग्दैन। किन हिजो चाहिँ अलि चाहिँ तपाईँको परिस्थिति बेग्लै हुँदाखेरि अलि एउटा कुरा थियो, अलि परिस्थितिले अर्को चाहिँ के अरे चापिसकेको छ, अरू कुरा छ। त्यसले गर्दाखेरि चाहिँ म के ठान्छु भन्न ठान्छु भनेदेखि मधेसीहरू अहिले जुन मुभमेन्ट चलाइराख्नु भएको छ नि राजेन्द्र महतोजीहरूले, के हो त उहाँहरूको माग भन्नु न, तपाईँले भन्नुहोस् त मलाई, के भनेर चाहिँ के अरे उहाँ चाहिँ मधेस आज चाहिँ 22-23 दिनसम्म मधेस बन्द गरे
होइन, उहाँहरू त के भनिरहेछन्, पहिले हस्ताक्षर भएको छ नि त। गिरिजाप्रसाद कोइराला तपाईँकै नेता तत्कालीन माधव कुमार नेपाल प्रचण्ड बसेर मधेससँग त्यसमा विभिन्न अर्को बाह्य तागतको पनि उपस्थिति थियो अरे, त्यहाँ बसेर हस्ताक्षर भएको छ, जनजातिसँग भएको छ, अनि त्यो हस्ताक्षर चाहिँ गर्नु, त्यो कार्यान्वयन गर्नु नपर्ने सम्झौता।
अनि त्यो होइन दुनियाँमा के हुन्छ थाहा छैन। तपाईँ अमेरिका जानु, न्युयोर्क जानुभयो भने त्यहाँ आदिवासीहरूको चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको सङ्ग्रहालय छ, त्यहाँ उनीहरूले के लेखेको छ, हिस्टोरिकली एक्सपिरियन्स चाहिँ कुराहरू चाहिँ त्यहाँ लेखेको छ के। तिनवटा कुराले जहिले पनि आदिवासी मुभमेन्टलाई चाहिँ संसारभरि चाहिँ समस्या समाप्त पार्यो भनेको छ। एउटा गन, बन्दुकले हतियारले दमन गरेर चाहिँ समाप्त पार्यो भन्छ एउटा होइन। अनि एउटा चाहिँ तपाईँको एग्रिमेन्टले भन्छ, सहमति सम्झौता गर्छ शासकहरूले, सत्ताले। अनि तपाईँको त्यो चाहिँ त्यो जुन बाढी आउँछ नि, अनि बाढी आएर थेग्न नसकी सम्झौता गर्छ, सम्झौता गरेपछि त्यो बाढी चाहिँ रोकिन्छ, बाढी रोकेपछि बल्ल बल्ल यताउता भए सुक्न थालेपछि, खर खोला खारी सुक्न थालेपछि फेरि चाहिँ दमन गर्छ, तपाईँलाई चाहिँ त्यो आन्दोलनलाई तुवाइदिन्छ, क्रान्तिलाई तुवाइदिन्छ होइन। अनि तपाईँको चाहिँ त्यो फेरि कार्यान्वयन गर्दैन। कार्यान्वयन गर्नै पर्दाखेरि अहिलेसम्म हिस्ट्री के रहेछ भनेदेखि 10% मात्रै कार्यान्वयन भएको छ अरे आदिवासी जनजातिसँग चाहिँ संसारभरको शासकहरूले गरेको सम्झौता। त्यस कारणले हामीलाई चाहिँ गनले पनि समाप्त पारेको छ, हामीलाई एग्रिमेन्टले पनि समाप्त पारेको छ। नेपालमा चाहिँ म त्यो कुरा भन्न चाहन्न, तर अहिले मैले आदिवासी जनजातिको हिसाबले या गुरुङको हिसाबले भन्नुपर्दाखेरि चाहिँ नेपालमा चाहिँ हामीलाई हाम्रो कल्चरल्ली चाहिँ जसलाई चाहिँ विक गराउँछ नि, कल्चरल्ली मान्छेहरूलाई त्यो समुदायलाई डिसइन्टिग्रेटेड गरिदिने क्या, फ्रेगमेन्टेड गरिदिने, तहस नहस बनाउँदिने। किन कल्चर चाहिँ उसको कल्चरमा चाहिँ एकताबद्ध भएर बस्यो भने सबभन्दा शक्ति त्यो हो अरे के। उसको कल्चरलाई छिन्न भिन्न बनाइदिने, आफ्नो कल्चरल चाहिँ तपाईँको चाहिँ के अरे त्यहाँ चाहिँ पेनेट्रेट गराइदिने, अरूको चाहिँ कुरा गरिदिने, समाप्त पारिदिने क्या। आज कोरिया जतिसुकै विकास होस् न, कोरिया त तहस नहस भइसक्यो, कल्चरली उसको त सब ड्यामेज भइसक्यो।
उत्तर कि दक्षिण,
दक्षिण कोरिया होइन, भौतिक चाहिँ दुनियाँमा रमाएको बेग्लै छ कि, तर कल्चरल्ली त्यो स्पिरिचुअली त्यो समाप्त भइसक्यो, सब समाप्त भइसक्यो।
आफ्नोपन हामी गुमाउँदैछौँ।
60% भन्दा बढी चाहिँ तपाईँको क्रिस्चियन भइसक्यो।
अनि तपाईँलाई त्यस्तो लाग्दैन?
त्यो सुन्नु न, त्यो सुन्नु न,
नेपालको जो परम्परागत जो हाम्रो यो तपोभूमि भनेर भन्छन्, हाम्रा ऋषि महर्षिहरूले यत्रो गरेको ठाउँ, अनि यो हामी आफ्नोपन गुमाउँदै तपाईँले भने चाहिँ अनि जातीय क्षेत्रीय विभिन्न मुद्दामा हामी लपेटिने, यत्रो ग्लोबल्ली संसार एउटा सानो गाउँ भइसक्यो भन्ने ठाउँमा यस्तो अवस्थामा जाने भने
त्यस कारणले तप भन्ने ऋषि ऋषि होइन जाति अनि अनि तपाईँले यस्तो भन्नु न, अनि ग्लोबल्लीको नाउँमा चाहिँ गुरुङको चाहिँ अस्तित्व मेटेर चाहिँ बाहुनले चाहिँ यो चाहिँ सनातनलाई मान्नु पऱ्यो भने म मान्छु, म मान्छु। मैले इङ्गित गरेको त्यही कुरा थियो। हिस्टोरिकली भन्ने हो भने हामी गुरुङसँग चाहिँ तपाईँको त्यतिखेरको चाहिँ घलेर हाम्रो गुरुङ राजा हारेपछि शाह राजाले के सम्झौता गरे थाहा छ? ल आजदेखि चाहिँ शिर त मेरो हो, वीरता तिम्रो हो भन्नु। मतलब सत्ता मेरो हो, सार्वभौम सत्ता मेरो हो, तर यो चाहिँ तिमीहरूले चर्चिआएको पानी र आगो टोलो तिमीहरूको चाहिँ रीतिथिति के छ तिमीहरूले मान्न पाउँछौ भन्ने। तर त्यहीभित्र सुन्नु न, सुन्नु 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 सुन्नु, म यही मेरो कुरा सिध्याउँदिनु न, मेरो कुरा सिध्याउँदिनु न।
त्यसो हो भने त मैले यसैमा जोड्न चाहेँ है, पृथ्वीनारायण शाहले एकीकरण गर्दा जुन रूपमा, प्लिज
त्यस कारणले त्यहीँभित्र उसले के हाल्यो थाहा छ? हाम्रो चाहिँ कल्चरलाई डिसइन्टिग्रेट गर्ने काम त्यहाँबाट प्रारम्भ गर्यो उसले। We are not Hindus, हामी त एनिमिस्टहरू नि सुरुमा, हामी प्रकृतिवादीहरू होइन, हामी बुद्धिस्ट पनि थिएन त्यतिखेर। चिनमा बुद्ध धर्म चाहिँ के अरे तिब्बतमा चाहिँ आउनुभन्दा यहाँ चाहिँ नेपाल इन्डिया बुद्ध धर्म आउनुभन्दा धेरै अगाडि हामी चाहिँ यही थियौँ। तर तैँले दसैँ मान्नै पर्छ, त्यो काम मैले चाहिँ तिम्रो रीतिथिति मानिदिएँ, तिम्रो चाहिँ लामा घ्याप्रे पजुहरू मान्न दिएको कारणले एउटा कुरो त तिमीले गर्नु पऱ्यो नि त। मेरो के अरे दसैँ पनि तिमीले मानिदिनु पऱ्यो, जमरा राखिदिनु पऱ्यो, अनि काल रातिमा चाहिँ तपाईँ बोका काट्नु पऱ्यो एउटा चाहिँ जिमलको घरमा, अनि एउटा के अरे तपाईँको चाहिँ मलो राखेर चाहिँ त्यहाँ राँगो काट्नु पऱ्यो नवमीको दिनमा, अनि तैँले मानेको थिएँ मानेको छैन भनेर म हेर्नु मेरो मान्छे हेर्ने मान्छे आउँछन्, तैँले चाहिँ मानेको भनेर चाहिँ त्यो रगतको चाहिँ पञ्चाछाप चाहिँ भित्तामा चाहिँ ठोकिराख्नु पऱ्यो, मेरो मान्छेले प्रमाणित गर्न आउँछ। हामी हिन्दुवाइज भइसक्यौँ नि त्यहाँदेखि, आजभन्दा 550 वर्ष अगाडिदेखि हामी चाहिँ हिन्दूकरण सुरु भएको हाम्रोमा।
यस विषयमा तपाईँले राम्रो स्टडी गर्नु भएको रहेछ, यो पनि एउटा इन्ट्रेस्टिङ पार्ट हो।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, त्यस कारणले यो कल्चरली डिसइन्टिग्रेट त्यहाँबाट त्यसरी सुरु गर्छन् क्या।
त्यसो हो भने एउटा बताइदिनुहोस् त, पृथ्वीनारायण शाहले एकीकरण गर्नु पूर्व नेपाल 22 24 थियो, यसको अर्थ शाहवंश कोल्याप्स हो भनेपछि त्यो तपाईँहरूलाई प्राप्त भएको पुरानो उसमा फर्कनुपर्छ भन्न खोजे,
त्यस कारणले गलत कुरा हो। कसले भनेको छ त्यो कुरा?
त्यो मान्यता स्थापित हुन सक्छ कि सक्दैन?
कसरी त्यो मान्यता स्थापित हुन्छ? कसरी त्यो मान्यता?
किनभने जसले हरायो त्यसको अवसान भयो भनेपछि वाइ भन्ने प्रश्न उठ्छ उठ्दैन त्यस्तो?
सुन्नु सुन्नु, होइन होइन होइन, राज्य पो अवसान भयो त, कल्चर अवसान गर्न मिल्छ? म हारेँ भने मेरो चाहिँ के अरे सबै कुरो समाप्त पार्न मिल्छ राज्यले? मिल्छ? त्यस कारणले पृथ्वीनारायण शाहले चाहिँ असली हिन्दुस्तान बनाउने कुरा ठिक थियो भन्नुहुन्छ तपाईँ? एकीकरण पो ठिक थियो त, भौगोलिक एकीकरण प्रशासनिक एकीकरण पो ठिक थियो त।
तर त्यो एकीकरणलाई नै नस्वीकार्ने मान्छेहरू धेरै जन्मिसके।
अनि होला नि, त्यो त होला नि त, त्यो त होला नि।
तपाईँहरूले प्राप्त गरेको, तपाईँहरूले ल्याएको परिवर्तन पश्चात
तर यति कुरा भनौँ न, तपाईँले एउटा चाहिँ बगैँचा छ, त्यो बगैँचामा तपाईँ बनमारा झारा भएर निस्काउनु के अरे निस्काउनु खोज्नुभयो भने अरू रिसाउँछ? बगैँचा त बगैँचै हो नि, बगैँचै होइन। बगैँचा भने के? त्यहाँ विभिन्न खालको थरीका फुल हुन्छन्, त्यो फुलहरू फुल्ने मौका पाउनुपर्छ, सबै गर्नु पऱ्यो होइन?
गोडमेल गर्नु पर्नेलाई गोडमेल गर्नु पर्यो, उखेलेर फाल्नु पर्नेलाई उखेलेर फाल्नु पर्यो, होइन?
बनमारा झारेछ भने त्यसलाई फाल्नु पऱ्यो, त्यहाँ सबै खालको फुल चाहिँ फुल्न पाउनु पऱ्यो। हाम्रो नेपाल भनेको चाहिँ के अरे 4036 वर्णको फुलबारी भनेर पृथ्वीनारायण शाहले भनेको छ नि, त्यस कारणले सबैले फुल्न फल्न पाउनु पऱ्यो। पछिल्लो कालमा आएर चाहिँ त्यसबाट यता आउँदै आउँदै गर्दाखेरि चाहिँ तपाईँको यो एक जातीय, एकल जातीय, एकल धर्मको, एकल चाहिँ के अरे भाषाको, एकल संस्कृति जो राज्यहरू, त्यसको चाहिँ प्रतिफल त्यसबाट चाहिँ मुक्त गर्नको लागि आज राज्यले यस्तो खालको चाहिँ पीडा प्रसव पीडा जानु परेको हो नि त, होइन यो कुरा? हामी त्यस्तै चाहिँ राजा महेन्द्रले भने जस्तो या चाहिँ जङ्गबहादुरले भने जस्तो चाहिँ हामी त्यही चाहिँ ठाउँमा बस्न सक्छौँ त हामी? के मार्दा सम्भव छ? त्यसो भयो भने यो मुलुक चाहिँ डिसइन्टिग्रेट हुन्छ, होइन भने युनिफाइड भएर राष्ट्रिय एकता भनेको त सबै न्याय र समानतामा आधारित एकता प्रबल हुन्छ, बलियो हुन्छ, शक्तिशाली हुन्छ। अनि एउटाले चाहिँ तपाईँको चाहिँ के अरे मन परी गरेर राख्ने, अरू सबैले चाहिँ सुहाउनुपर्छ भने त्यही राष्ट्रिय एकता हो, त्यही सद्भाव भन्ने हो भनेदेखि अब चाहिँ त्यो सामाजिक सद्भावको त्यो च्याप्टर अन्त्य भयो।
होइन, त्यो न्याय र समानताको जो तपाईँले कुरा गरिरहनु भएको छ त्यो मान्यता हामी स्थापित गर्ने काम गरिरहेछौँ त अहिले,
न्याय र समानतामा गरिरहेछौँ, सक्दो गरिरहेछौँ नि, सक्दो गरिरहेछौँ नि।
त्यो कहाँबाट प्रत्याभूत हुन्छ त्यो भन्नुहोस् त।
आज किन गरेका छैन? आज महिलालाई चाहिँ तपाईँको चाहिँ 33% अनिवार्य बनाउने भनेका छौँ। कमसेकम पुरुष र के अरे महिला बिचको चाहिँ यो असमानतालाई अन्त्य गरेर चाहिँ न्यायपूर्ण समाज बनाउँ भनेका छौँ, होइन? अब मधेसीको, जनजातिको, दलितको अहिले हामी त्यति मात्रै सक्यौँ कि अब कमसेकम आयोग सायोग बनाएर उनीहरूलाई त्यहाँबाट संवैधानिक रूपले चाहिँ उनीहरूको चाहिँ कुराहरू, भाषिक सांस्कृतिक कुराहरूलाई पनि सम्बोधन गरौँ, उनीहरूको आर्थिक रूपले चाहिँ तल परेको त्यसलाई चाहिँ आर्थिक उत्थान कसरी गर्ने त्यसले सुझाव देला। यो सबै त काम त केही न केही अहिलेको चरणमा शक्ति सन्तुलन हिसाबले अहिलेको चरणमा सक्ने यति रहेछ क्या। यति कुरो बुझौँ न। जनजातिले मेरो के अरे मैले भने सबै कुरा पाएन, दलितले मैले भने सबै कुरा पाएन भनेर अहिले संविधान आउन नदिने कुरा बुद्धिमानी हुन्छ कि संविधान घर बनाउँ सबैले। आज पिँढिया भएका मान्छे बिस्तारै बिस्तारै भोलि चाहिँ पिँढिया बस्दाखेरि सुरक्षित भएरै बसौँ, भोलि चाहिँ मजुरीमा जाने सबैलाई चाहिँ त्यो मूल ढोका चाहिँ खोलिदिउँ। अब काम गर्न सकेन भने मजुरीमा बसेको मान्छे आँगनमा झर्नुपर्छ, आँगनमा बसेको मान्छे फेरि पिँढीमा जाउँला, पिँढीमा बसेको मान्छे फेरि चाहिँ कौसीमा जाउँला। यो एउटा ढोका खोलिदिउँ न भन्ने कुरा त आज चाहिँ जो पार्टीले गरिरहेको छन् यो कुरा त योभन्दा अर्को ठाउँ चाहिँ मलाई छ जस्तो लाग्दैन
संविधान यो अहिलेको समस्याको समाधान हो तपाईँको दृष्टिकोणमा,
एकदम।
तर यत्रो राजनीतिक समस्या छ, त्यो संविधान त हिजो पनि थियो, पहिले थियो, उहिल्यै थियो, त कहाँबाट सुल्झ्यो र त्यो संविधानले कसरी सुल्झन्छ?
होइन दुनियाँ होइन होइन सुन्नु न, किन हिजोको संविधान राख्नु खोजेको हो र तपाईँले हिजो थियो अस्ति थियो भन्नु खोज्नु भएको?
अहिले पनि छ नि, अन्तरिम संविधान त छँदैछ नि।
अनि संविधान
संविधान नभएको कारणले मात्रै यो समस्या सिर्जना भएको हो कि अरू कारण छ भन्न खोजे?
होइन, संविधान नभए त स्टेटै रहँदैन, के गर्नुहुन्छ? संविधान त रहन्छ रहन्छ नि हरेक कुरो। संविधान नभएको भएर हामीले चाहिँ 46 सालमा के अरे राजा फाले हो त, पञ्चायत फाले हो।
संविधान अनि जारी गर्ने, त्यो जलाइदिने, च्याचुत गर्ने, अनि त्यसपछि मान्छे हुँदा हुँदा सिंहदरबारसँगको सम्पर्क पनि हामी सम्बन्ध पनि टुटाउन सक्छौँ भन्ने निस्क्यो भने त झन् समस्या फस्नु हुने भयो नि त।
अनि संविधान नभए सुन्नु न, संविधान सुन्नु न, संविधान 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 नभए हुनाले 62-63 सालमा चाहिँ आन्दोलन भयो र संविधान त थियो नि। त्यो संविधानले मुलुकको चाहिँ आवश्यकतालाई, जनताको चाहिँ एसपिरेसनहरूलाई चाहिँ सम्बोधन गर्न सकेन, त्यसलाई थप चाहिँ समृद्ध बनाऊ भनेर पनि आन्दोलन भइरहेछ त। आज हामीले चाहिँ खोज्या होला, सबैले खोजेको छ क्या संविधान संविधान। तर अब यो किस्ता किस्ता आन्दोलन गर्ने मान्छेहरूले पनि बुझ्नुपर्ने कुरा के छ भनेदेखि सकिन्जेलसम्म हामी सबैको चाहिँ कुराहरू चाहिँ समावेश गरेर संविधान ल्याउने हो, होइन? तर नेपालमा चाहिँ एउटा रोग के छ भनेदेखि यदि भएन भनेदेखि मूलभूत कुराहरू भोलि अस्तित्व चाहिँ त्यसको अस्तित्वलाई स्वीकार गरेको संविधान भयो भने त त्यो भोलि चाहिँ बाँच्ने हुर्कने ठाउँ त पाउँछ नि त। त्यो नखोज्ने। हेर्नु, दुनियाँमा चाहिँ सबै 100% जनताको चाहिँ समर्थनमा चाहिँ संविधान देखाएको खोइ म जन्माउनुभन्दा अगाडि थियो भने थाहा छैन, मेरो चाहिँ नलेजले भन्दा चाहिँ के अरे बाहिर थियो भने त्यो थाहा छैन, तर त्यस्तो संविधान त अहिलेसम्म मैले देखाएको छैन। त्यही भारतवर्षमा हेर्नुहोस् त, आजाद हिन्दू चाहिँ के अरे आजाद चाहिँ हिन्दुस्तानको मुभमेन्टमा चाहिँ भन्दा लाखौँ गुणा, हजारौँ गुणा पनि होइन, मान्छे संविधान जारी भएपछि मान्छे मरेको हो। तर त्यो संविधानले भारतवर्षलाई आजको ठाउँमा ल्याइपुऱ्यायो नि त, ल्याइपुऱ्याएन। लाखौँ मान्छे, लाखभन्दा मान्छे बढी मान्छे मर्यो हो नि। त्यस कारणले आजै यस्तो हुन्छ उस्तो हुन्छ कल्पना गरेर चाहिँ तपाईँको बसिराख्ने हो कि नल्याउने नल्याउने, यो भयो भने यस्तो हुन्छ, यो भयो भने यस्तो हुन्छ, यो हुन्छ। उही चाहिँ तपाईँको जैसीले चाहिँ दिन हेर्दा हेर्दा छोरा छोरीको चाहिँ बिहा गर्ने चाहिँ दिनै देखेन, होइन? या चाहिँ तपाईँको चाहिँ बिहा गर्दाखेरि अघिल्लो दिनमा गरेछ, बिहा गरेको भोलिपल्ट चाहिँ ज्वाइँ बित्यो, अनि छोरी चाहिँ जिन्दगीभरि एकल महिला भएर बस्नुपर्ने स्थिति भने कथा हाल्छ नि नेपालीमा उखान छ नि। अनि अब के अरे वैद्यका चाहिँ औषधि मुलो गर्ने मान्छेकै चाहिँ के अरे आफ्नै गाँड छ, घाँटीभरि आफ्नै सन्तानको चाहिँ सबै गाँड छ, पिलो छ भने जस्तो कुरा चाहिँ हामीले गर्नु, त्यसलाई चाहिँ तपाईँको के अरे शुद्धता गर्नुको लागि नै हामीले यो सब कुराहरू गर्नु खोजेको हो नि।
जे होला देखा जाएगा, अब संविधान जारी गरौँ, परेछ भने भेट्ने भन्ने हो तपाईँहरूको कुरा।
होइन, परेछ भने भेट्ने होइन कि राज्यले त परेछ भने त भेट्ने होइन कि संविधानलाई त बचाउनु पऱ्यो नि त, जनतालाई बचाउनु पऱ्यो, राष्ट्रलाई बचाउनु पऱ्यो। आज तपाईँ थाहा छैन हामी जे जे मुभमेन्ट गरिरहेको छौँ कति धेरै पेनिट्रेसन छ, तपाईँलाई थाहा होला नि, पत्रकारहरूलाई त हामीलाई भन्दा बढी थाहा हुन्छ तपाईँहरूलाई।
अब ल्याएको परिवर्तन नै त्यसै गरेर ल्याएको भन्छन् मान्छे, 12 बुँदे हुँदै यहाँसम्म आइसक्यो मुलुक,
अब अनुसन्धान गर्ने मान्छेहरूलाई थाहा होला, होइन? 12 बुँदे होइन, अहिलेसम्म चाहिँ के हो भन्नु थाहा छ तपाईँलाई? अनि त्यो कुरालाई चाहिँ बचाउ गर्नलाई तपाईँले कतिको अभियान सुरु गर्नु तपाईँहरू जस्तो पत्रकारहरूले? 16 बुँदे जो के अरे हामी एग्रिमेन्ट गऱ्यौँ, 16 बुँदे एग्रिमेन्ट चाहिँ नेपालको चाहिँ अर्ग्यानिक एग्रिमेन्ट थियो।
साँच्चै हो?
तपाईँ मान्नु चाहिँ मान्नु भन्नु न, मेरो दावा हो त्यो।
होइन, तर त्यसमा थेगिएको देखिएन नि त। 6 प्रदेश भन्नुभयो, फेरि 7मा जानुभयो, फेरि अर्को गर्नुभयो, अनेक ड्रामा।
किन अरे भाइ किन साधन जानु? त्यो त 10मा 15मा 20मा त गएन नि। परिस्थितिले गर्दाखेरि मान्छेलाई डोरायो मान्छेले। यो नेपाली जनता कस्तो छ भनेदेखि 4 दलले चाहिँ 16 बुँदे सहमति गरौँ, हामी आफ्नो संविधान आफै बनाउँछौँ भन्यो, त्यो गलत थियो। हामी कसैको इसारामा चल्दैनौँ भन्यो, त्यो गलत थियो।
हामी आफ्नो स्वाभिमानलाई बचाएर चाहिँ आफ्नो मुलुकको चाहिँ समस्या आफै समाधान गर्छौँ भने त्यो गलत थियो, त्यो राष्ट्रघाती थियो, त्यो
आफ्नो बुतामा गरे भन्ने तपाईँको दाबी
थिएन भने त्यो कुराको चाहिँ थोरै तलमाथि भएर तैँले किन चाहिँ गरिस् भन्न मिल्छ? मिल्दैन नि। परिस्थितिले गर्दाखेरि चाहिँ 6 प्रदेश भनियो, 7मा जानु पऱ्यो। हामीले त हाम्रो सम्झौता के सहमति के थियो भनेदेखि सीमाङ्कन र नामाङ्कन सहित जाने हो भनेदेखि 6 प्रदेशमा जाने सहमति होइन, होइन नामाङ्कन चाहिँ के अरे को काम चाहिँ प्रदेश सभालाई दिने, प्रदेशको जनतालाई दिने, सीमाङ्कनको काम चाहिँ वित्तीय सङ्घीय आयोगबाट चाहिँ गर्ने भन्ने 3 महिना 6 महिनाभित्र चाहिँ सक्ने गरेर चाहिँ दिने हो भनेदेखि 8 प्रदेशमा जाने हाम्रो एग्रिमेन्ट यही हो नि, होइन। तर हामी के अरे नामाङ्कन र सीमाङ्कन के अरे बिनाको चाहिँ 8 प्रदेशमा जाँदाखेरि त्यसको चाहिँ एउटा चाहिँ पछि यसरी समाधान गर्ने भनेर चाहिँ एउटा विकल्प दिएर जाँदाखेरि के भन्नु थाहा छ देश र दुनियाँ तपाईँहरू जस्तै पत्रकारले फेरि यहाँ चाहिँ हाउ के अरे कुकुर भुगाइ त भन्न नमिल्ला, यस्तो धेरै मान्छेहरूलाई उराल्यो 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 कि सबै चाहिँ मुलुकको चाहिँ अरू अरू सबै तबकाले को कोले उराल्यो थाहा छैन होइन। यो 16 बुँदेप्रति असहमत भएका, 16 बुँदेलाई नरुचाउने सबै चाहिँ शक्तिहरू मिलेर के भन्नु, सीमाङ्कन बिना पनि केही संविधान हुन्छ, केही प्रदेश हुन्छ, सङ्घीयता हुन्छ, सीमाङ्कन बिना केही सङ्घीयता हुन्छ भने यस्तो धेरै चाहिँ गरियो कि हामी सीमाङ्कन चाहिँ के अरे बेगर जान नसक्ने परिस्थितिमा चाहिँ इभेन सुन्नु इभेन ठुला सुन्नुहोस् न,
होइन। सञ्चारले त सबै क्षेत्रको भोइसलाई रेज गर्ने अवस्था प्रदान गर्नुपर्छ नि त, त्यो सुविधा त दिनु पर्यो नि त, साझा हो नि त सञ्चार त।
हाम्रो संवैधानिक भनेको ठुलो ठाउँदेखि लिएर हाम्रो चाहिँ स्वतन्त्र भनेको ठुलो चाहिँ संस्थादेखि लिएर सबैले चाहिँ सीमाङ्कन बेगर चाहिँ जान पाउँदैन भनेर भनेन भन्नुहोस् त। अनि यहाँ हामी सीमाङ्कनमा जाँदाखेरि कतिमा गयौँ भनेदेखि अब त्यसो भए सीमाङ्कनमा जाँदाखेरि 6 प्रदेश भने हाम्रो हिजोको एग्रिमेन्ट थियो, 6 प्रदेशमा गयौँ। 6 प्रदेशमा जाँदाखेरि फेरि मान्छेले चाहिँ ल हाम्रो चाहिँ एउटै हुँदै भएन भनेर फेरि 7 प्रदेशमा जानुपर्ने स्थिति भयो। एमाले भनेको त 7 थियो नि, तर हामी 4 प्रदेश मिल्दा चारवटा दल मिल्दाखेरि त एमाले भनेको कुरा मात्रै नहुने भयो नि, होइन। त्यस कारणले 7मा गयो। 7मा जाँदाखेरि चाहिँ अब यो चाहिँ मेरो तल्लो घर मिलेन, मेरो पल्लो घर मिलेन, यो छेउ मिलेन, यो कुनो मिलेन भन्यो भने त सिङ्गो मुलुकको चाहिँ छेउ कुनोको कुरा गर्नुपर्ने बेलामा चाहिँ प्रदेश प्रदेशको, जिल्ला जिल्लाको छेउ कुनोको, गाउँ गाउँको छेउ कुनोको कुरा गर्दा चाहिँ मिल्छ। अनि नेताहरू समस्या के भयो भन्नुहोस् न, समस्या नेता राष्ट्रिय नेता भनेर हामीले भनेका मान्छेहरू पनि तपाईँको जिल्लाका नेता मात्रै बने।
यो प्रदेश चाहिँ आवश्यकता कि बाध्यता हाम्रो मुलुकको प्रदेश हो?
हजुर, प्रदेश आवश्यकता हो, आवश्यकता हो।
कति मानिस चाहिँ यो आवश्यकता होइन, इन्जेक्ट भयो, यो बाध्यात्मक हो भन्ने दृष्टिकोण राख्ने।
अब त्यस्तै मान्छेहरूले गर्दाखेरि यो आजको समस्या उत्पन्न भइरहेछ होला त।
तपाईँको नेतृत्व पङ्क्ति पनि त्यस्तो भन्छ अरे, कन्फिडेन्सियल मिटिङ
नि मेरो नेतृत्व पङ्क्तिमा सबै पृथ्वी सुब्बा गुरुङले भनेको मान्नु पर्छ भन्ने छ त पृथ्वी सुब्बा गुरुङले भनेको माने त अब अलिकति बेग्लै हुन्थ्यो होला नि, होइन। तर आजको हाम्रो चाहिँ के अरे शक्ति सन्तुलनमा चाहिँ मैले त भनेको छु नि, अझै धेरै ठाउँ भनेको छु, मैले चाहिँ यो संविधानको मस्यौदाभित्र मैले मन नपराउने कुरा, मैले मेरो चित्त नबुझेको कुरा धेरै छन्। एउटा मात्रै कुरामा के चित्त बुझाएको छ भने संविधान त ल्याउनु पर्यो। आज मान्छेले अनिकालमा बिउ जोगायो भने मात्रै चाहिँ भोलि चाहिँ हामी अन्नबाली लगाउन सक्छौँ, बिउ छर्नु लगाउन सक्छौँ,
त थेग्न सक्नु भएछ भने भोलि थेगिएन, भोलि अर्को अवस्था हो नि त, एकै खाडलमा पर्ने हो नि त।
होइन।
यता ठुल्ठुला पार्टी काङ्ग्रेस, एमाले, माओवादी
अहिले नै चाहिँ तपाईँको चाहिँ तपाईँले यसो कुरा नगर्नु न, हामी आकाशमुनि छौँ, आकाश खस्छ भनेर चाहिँ डरले चाहिँ त्यो के अरे तपाईँको चाहिँ मृगहरू, जङ्गलका मृगहरू चाहिँ यो खसिरहेको गर्दै भागे जस्तो कुरा नगर्नुहोस्।
सबै एङ्गलबाट हेर्नु पर्यो नि त।
हामी जङ्गल जमिनका माथि छौँ, ओहो भुइँचालो आउँदाखेरि त अलिअलि भाँसिँदो रहेछ, यो कुनै दिन यो स्वात्तै भाँसियो भने हामी मर्छौँ भनेर चाहिँ अहिले नै आत्महत्या गर्ने, केही काम नगरेर हाई केही नगरेर घरभित्र चाहिँ चुकुल बन्द गरेर चाहिँ बस्ने स्थिति आउँछ।
हामी त्यसो हेर्दा
तपाईँले भनेको त्यस्तै स्थिति आउँछ। त्यस्तो गरेर मुलुक चल्छ र?
होइन। यो परिवर्तनलाई एउटा शिकार ठान्ने हो भने नि, शिकार गर्दा तपाईँहरू विभिन्न पक्ष मिलेर शिकार गर्नुभयो है कि, त्यो आन्तरिक र बाह्य विभिन्न तागतको मैले कुरा जोड्न खोजिरहेको छु है।
चल्दैन नि, चल्दैन नि। परिवर्तन स्वीकार्य होइन नि।
अनि अब तपाईँहरू अहिले त्यो जो शिकार गरेको जो वस्तु छ नि, त्यो सबैलाई मिलाएर खाएको भए अलिक सजिलो हुन्थ्यो होला, तर एक्लै एक्लै खान थाल्नुभयो, त्यो अर्को जसले परिवर्तन गर्यो त्यसले चाहिँ सेयर नपाएको हुनाले अलि असन्तुष्टि जनाएको जस्तो, त्यसैले थेग्न अलिक गाह्रो हुन्छ कि जस्तो त्यस्तो कुरा गर्छन् क्या मान्छे,
एउटा उदाहरण म एउटा उदाहरण भन्छु। म चाहिँ एसएलसी दिन जाँदाखेरि पोखरामा गएको थिएँ। हामी एउटा होटलमा खाना खान्थ्यौँ। एउटा मान्छे यस्तो त्यहाँ के अरे महिनावारी खाना खाने, कुरा नकाट्ने दिनै नहुने के, बुझ्नुभयो?
जसरी पनि नकारात्मक।
भन्यो आज चाहिँ होइन, आज नुन अलिकति अल्नो भएछ भन्छ, अर्को दिन आज अलिक नुन बढी भएछ भन्छ, आज तरकारीमा अलिक पिरो भएछ भन्छ। सधैँ कुरा काट्ने मैले देखेँ। अनि हामी त्यो घरबेटी दाईसँग चाहिँ भन्यौँ क्या, आज यसले कुरा काट्ने ठाउँ नराख्नु त दाई, के के कुरा भनेको छ त्यही। उसले एकदम चाहिँ सिप लगाएर सारा चाहिँ उस गरेर चाहिँ त्यो दिन खोर्सानी पनि ठिक्कको, नुन पनि ठिक्कको होइन। हामी सबै थाहा नपाए जस्तो गरी सँगै खाँदैछौँ, उसलाई चाहिँ हामीले त्यो जे कुरा गरिरहेको छौँ होइन। खाना खाएर टन्न खाना खाएर उठ्यो, उठेपछि के भन्नु थाहा छ, आज पनि एक चम्चा बढी, यो ढिको एक ढिको त्यो डल्लो हुन्थ्यो नि, एक ढिको बढिहाल्यो भने नुन चर्कै हुन्थ्यो भन्छ। त्यस्तो चाहिँ स्वभावको मान्छेहरूले चाहिँ मुलुकमा कहिलेसम्म हामीले समेटेर लान सक्छौँ? जे गरेर न्यु खोज्ने भने समेटेर लान सक्छौँ? त्यस्तो केही शक्ति छैन भन्नुहोस् त। केही शक्ति त आफ्नो चाहिँ कन्भिक्सनमा लागेर चाहिँ गरे पनि छ। मलाई यही कुरो ठिक लागेको छ, यो कुरो हुनु पऱ्यो, किन नहुने भनेर लागेको पनि छ। लोकतन्त्रमा त्यो पाउँछ नि, मलाई मन नपऱ्यो भने त्यो कुरो पाउँछ होइन।
त्यो आन्तरिक बाह्यको कुरा चाहिँ गर्नुहोस् न, बाह्यको चाहिँ के छ?
तर सुन्नु न, केही शक्ति यस्तो छैन। त्यही निनको ढिको कुरानी गर्ने मान्छे जस्तो छैन भन्नुहोस् त। 6वटा गरे किन गऱ्यो भन्छ, 8वटा गरे किन गऱ्यो भन्छ, त 7वटा गरे के 7वटा हामीले बनाएको थियौँ भन्छ। अस्ति तैँले चाहिँ 16 बुँदे गरेको थियो भन्छ, 16 बुँदे त हाम्रो कुरा हो नि। अनि त्यस्तो शक्तिलाई मनाएर कहिले कहिले संविधान आउँछ भन्नुहोस् त? के 3 करोड मान्छे मध्येमा चाहिँ ती दुई चारजनालाई छोडेर 200 मान्छेलाई छोडेर चाहिँ तपाईँको 3 करोड मान्छेको चाहिँ यही कुरा छ? छैन नि। बाबा जसरी पनि यो एउटा संविधान ल्याउनु पऱ्यो, भोलि त्यो पछि सम्बोधन गर्नुपर्ने कुराहरू गर्दै गरौँला भनेर त भनेको छन् नि जेन्युन मान्छेहरूले, समुदायमा चाहिँ मान्छेहरूले त्यही भनेको छन्। मैले पनि त्यही भनेको छु। कतिपय कुरा चाहिँ आदिवासी जनजातिको धेरै कुरा त हिजो परेकै छैन, अन्तरिम संविधान जति पनि छैन। आदिवासी जनजातिले भने होला कसैले, अन्तरिम संविधान जति पनि छैन, यो दलितको, मधेसीको, यो चाहिँ महिलाको, हाम्रो सबै कसैको, यिनीहरू त्यसै सम्झौता गरेका छन्, यिनीहरू धोकेबाज हुन् पनि भन्लान्। तर आजको परिस्थिति मैले के भन्छु भने त्यो पनि गरिएन भने सम्झाउनु पऱ्यो। 69 साल, 69 सालमा संविधान नआउँदाखेरि आज नोक्सान कसलाई भएको छ?
अनि यो 29
त्यही अधिकार के अरे विहीनहरूलाई चाहिँ के अरे हिजोभन्दा कम अधिकार लिएर चाहिँ सम्झौता गर्नुपर्ने स्थिति छैन। आज पनि संविधान जारी गर्नु यो पनि हराउँछ, पक्का कुरा हो।
अनि यो 29 जनाको जो ज्यान गयो नि, त्यसको रगत त्यो मूल्य चाहिँ कसले तिर्ने?
गणतन्त्र हराउन सक्छ भोलि, धर्मनिरपेक्ष हराउन सक्छ भोलि, धेरै कुरा हराउन सक्छ। होइन, हो कस्तो कुरा गर्नुहुन्छ? रगतको मूल्य चाहिँ के हुन्छ भने राज्य चलाउनु पर्यो, जनताको सुरक्षा गर्नु पर्यो। जनताको सुरक्षा गर्छु भन्दाखेरि हुलचालमा चाहिँ जनता मात्रै चाहिँ तपाईँको चाहिँ जनताको विरोधी शक्तिलाई मात्रै गोली लाग्छ? लाग्दैन नि। अनि तपाईँको चाहिँ यद्यपि यो चाहिँ युद्धको घोषणा गरेर चाहिँ लडेको चाहिँ सशस्त्र सङ्घर्ष होइन, शान्तिपूर्ण सङ्घर्षकै रूपहरू हुन्। शान्तिपूर्ण सङ्घर्ष पनि कहिले कहिले हिंसात्मक बन्छ भन्ने कुरा हामी बुझ्नु पर्यो। यसको अर्थ जनताहरू मर्नु या पुलिस मर्नु ठिक थियो, यो गरौँ हामी राज्य सत्ता भनेको रगतको आलमा पाउनु न, होइन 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 होइन, राज्य सत्ताको चाहिँ खाँबो भनेको, पिलर भनेको चाहिँ रगतको आलमा गाडिएको हुन्छ भन्ने चाहिँ मान्यतामा हामी छैनौँ।
सामान्य रूपमा लिएको छ यसलाई होइन, एज अ शासक वर्गको तर्फबाट भन्दा होइन। हिजो त यही कुरा हुँदा मानिस मर्दाखेरि त हिजो त एकदम ठुलो आक्रोश जनाइन्थ्यो नि त भन्न खोजेँ मैले।
लोकतन्त्र होइन, आक्रोश जनाइन्थ्यो होइन कि किन आक्रोश जनाउने? त्यसैले कतिपय न्यायपूर्ण रूपमा चाहिँ एकजना मान्छे मर्दाखेरि पनि त्यो साह्रै ठुलो चाहिँ धेरै मान्छेको न्यायको लागि लडाएको छ भने त्यसको एउटा मूल्य हुन्छ होइन। मान्छे के गर्नुहुन्छ, गुन्डागर्दीमा जान्छ अनि मान्छे पुक्क चाहिँ प्रहरीले मारिदिन्छ, अहिले के भन्छ, शहीद घोषणा गर भन्छ। त्यस्तोको चाहिँ भनौँ तपाईँले भने कोकल गर्ने मान्छे कम हुन्छ, त्यो स्वाभाविक हो नि।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ।
त्यसको
तपाईँहरूलाई अलि हाइसन्चो किन भएको छ भने जहाँ लडाइँ भइरहेछ, 24-25 दिनदेखि नेपाल बन्द छ, त्यो क्षेत्रमा तपाईँको कार्यकर्ता भिड्नु परेको छैन, त्यहाँ एक खाले विरोधी पक्ष र पुलिस भिडिरहेछ, रमाइलो त रमाइलै भएको छ।
मेरो कार्यकर्ता भेट्नु परेको छ नि।
कहाँ उपस्थित छ तपाईँका मानिस?
मेरो सुन्नु, मेरो कार्यकर्ता पुलिससँग भेट्नु, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
क्याडर्सहरूको उपस्थिति छैन, पार्टी कार्यालय ध्वस्त छ, त्यहाँ कर्म प्रशासनिक संयन्त्र गाउँमा छैन भन्छन्, सब जिल्ला छोडेर हिँडिसक्यो भन्छन्।
गलत कुरा, गलत कुरा, गलत कुरा, गलत कुरा। किन गलत कुरा भनेको छु मैले भन्दाखेरि मेरो कार्य भिड्ने भने खालि चाहिँ तपाईँको चाहिँ त्यो पुलिससँग भिड्ने मधेसी भएर भन्ने होइन नि। आज ताकी ताकी खोजी खोजी एमालेको नेताहरू घरमा आगो लागि भइरहेको छ, एमालेको चाहिँ पार्टी कार्यालय आगो लागि भएको छ।
हो, त्यस्तै बिचमा संविधान जारी खोज्दै हुन्छ, त्यसलाई समन नगरिकन
अनि आज खोजी सुन्नु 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 न, अनि चाहिँ तपाईँको त्यो अनि एमालेको चाहिँ पार्टी कार्यालय जलाएर चाहिँ मधेसमा चाहिँ मधेसले खोजेको कुरा आउँछ त? आउँछ? के खोजे तिनीहरूले? उनीहरूको लडाइँ के अरे काठमाडौँसँग हो कि केन्द्रीय राज्य सत्तासँग हो कि रौतहटको एमालेको पार्टी कार्यालयसँग हो? के गर्न खोजे भने नि त्यो
हिजो पृथ्वीनारायण शाहको शालिग लडाउँदा ठुलो परिवर्तनकामी काम हो भनेर गौरव गर्थे नेताहरू, अहिले सिम्बोलिक रूपमा
होइन होइन होइन, त्यो सुन्नुहोस्, हामीले के भनेको थियो भनेदेखि आज चाहिँ तपाईँको यो भानुभक्तको शालिग ढाल्नेहरूले भोलि मदन भण्डारीको गिरिजाप्रसाद कोइरालाको पनि शालिग ढाल्न सक्छ भनेको थियौँ। गिरिजाप्रसाद कोइरालाको शालिग ढल्यो नि त्यहाँ वीरगन्जमा। अनि सुन्नु, मैले त्यहाँ आउँदैछु म, भन्न दिनु मलाई भन्न दिनु न, मलाई भन्न दिनु न।
गिर्जाको शालिग ढालेकोमा धेरै चिन्ता व्यक्त भए देखियो कि प्रचण्डले नि गर्नुभयो, तपाईँले नि चिन्ता जाहेर गर्नुभयो धेरै।
गिरिजाप्रसादको शालिग चाहिँ ढालेर के सङ्केत दिनु खोजेको त? त्यहाँ कसको शालिग स्थापना गर्न खोजेको मधेसीहरूले? कसको शालिग स्थापना गर्न खोजेको? नीतिश कुमारको होइन भने गिरिजाप्रसाद कोइराला त आफ्नो मुलुकको एउटा नेता हो नि, जसले चाहिँ तपाईँको चाहिँ के अरे राजतन्त्र समाजतन्त्र गणतन्त्र चाहिँ ल्याउने काममा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरौँ। मधेसीहरू चाहिँ साँच्चै नेपाली मधेसी भएर चाहिँ के अरे काम गर्नु पऱ्यो नि।
म हिमाली हुँ, म तिब्बती हुनु भएन नि। हिमाली हो भने म हिमाली नेपाली हुनु पर्यो, म पहाडी नेपाली हुनु पर्यो, म मधेसी नेपाली हुनु पर्यो। मधेसको समस्या नेपालको समस्या हो। मधेसमा चाहिँ मधेसीहरूले उठाएको कतिपय कुरा त जिनुहुन्छ नि होइन, हजारौँ सयौँ वर्ष 250 वर्षदेखि त यति त हामी मधेसलाई चाहिँ प्रादेशिक रूपमा चाहिँ अहिले पनि विभेदमा पार्यौँ। अहिले पनि हामी कहिले कहिले भन्छौँ नि रिस उठेको बेला, ए मोरो मधेसी धोती भन्छौँ नि, त्यो पहाडीहरूको हेपा प्रवृत्ति होइन मधेसीप्रतिको।
होइन। हिजो शालिग ढाल्दा तपाईँहरूले गौरव गरे होइन, त्यसैको निरन्तरता हो नि।
त्यस कारणले होइन, मैले
जुन काम सिकाइयो त्यही काम हुने त हो नि, होइन सर भने
होइन होइन त्यस्तो होइन। हिजोको चाहिँ तपाईँको जुन राजनीतिक उद्देश्यको लागि लागेका थियौँ त्यही राजनीतिक उद्देश्यको लागि चाहिँ हामी लाग्यो भने त्यसको चाहिँ शालिग ढल्ने कुरा कुनै अप्ठ्यारो कुरा होइन कि अनौठो कुरा होइन।
होइन। यो त
तर आज उनीहरूले काठमाडौँको सत्ता चाहिँ फालेर चाहिँ अर्को सत्ता ल्याउनु खोजेको भने त्यो कुरो ठिक हो कि। तर उनीहरूले यदि काठमाडौँ एउटा चाहिँ एकीकृत राज्यभित्रकै एउटा चाहिँ स्वायत्त प्रदेश खोजेको भने त्यसैको ढाँचामा जानु पऱ्यो नि। सङ्घर्षको रूप माग आज चाहिँ मधेसीहरूको माग के हो भन्नुहोस् त, के भन्न खोजे हामीले? सुन्नु सुन्नु एउटा कुरा, मधेस सुन्नु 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 मधेसमा दुईवटा प्रदेश भनेको थियो, दुई प्रदेश छ अहिले।
आन्दोलन, लडाइँ र परिवर्तन कठोर हुन्छ, यो कुरालाई मनन गरौँ होइन। त्यसो भए म कार्यक्रमको ठ्याक्क अन्त्यमै
बरु एउटा कुरा म चाहिँ के चाहिँ लजिक देख्छु भनेदेखि, लजिकल देख्छु भनेदेखि थारूहरूले जे कुरा गरेको छ नि, कञ्चनपुर र चाहिँ के अरे कैलाली चाहिँ हिजोदेखि नै नयाँ मुलुक भनेको थरुहट भनेको चाहिँ ठाउँ भएको हुनाले त्यसलाई चाहिँ त्यो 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 हाम्रो चाहिँ के अरे अरू चाहिँ थरूहरूबाट त्यो थारूलाई त्यो दुईवटा प्रदेशमा चाहिँ राखिदिनु भएन भन्ने कुरो त लजिकल छ नि। त्यसको कसरी सम्बोधन गर्ने, कसरी मनाउने उनीहरूलाई त्यो पार्टीहरूको कुरा भयो, सरकारको कुरा भयो, राज्यको कुरा भयो होइन। त्यसको नाउँमा चाहिँ बलजफती चाहिँ तपाईँको चाहिँ यो चाहिँ घुसपैठ भयो भनेर मात्रै चाहिँ सुख पाउँदैन राज्यले, सरकारले होइन। घुसपैठ त भएको हो कि थाहा छैन नि, तर त्यहीँको थारूहरूले लडे नि त। अनि यो चाहिँ यति धेरै यिनीहरूमाथि आक्रोश रहेछ, यिनीहरूको समस्या रहेछ भन्ने कुरो त एहसास गर्नु पऱ्यो हामीले। या मगर चाहिँ घुसपैठीहरूले गरे भने भन्नु पऱ्यो भने समस्याको चाहिँ समाधानको चुरोमा पुगिँदैन, ठाउँमा पुगिँदैन भन्न खोजेँ मैले।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पृथ्वी सुब्बा गुरुङ, नेकपा एमालेका सचिव, पूर्व मन्त्री पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।